माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। आज जाउँ देशका कुरा, देशका हालखबरका विषयमा। म अस्ट्रेलियाबाट बोल्दैछु। अहिले धेरैजनालाई थाहा छ म कहाँ छु भनेर, कतिजनालाई थाहा पनि हुँदो रहेनछ कहाँ हुनुहुन्छ, लौ न किन फोन नउठाउनु भएको, कस्तो घमण्डी कस्तो स्वार्थी भनिरहेछन्। मलाई पनि घमण्डी स्वार्थी भन्नेहरूलाई मैले भन्नु केही पनि छैन। म जे देख्यो त्यही भन्ने हो। रिसाए रिसाउँछ, खुसाए खुसाउँछ, मतलब भएन। म माया गर्नेलाई अजम्बरी बाँचुन्जेल माया गर्छु, घृणा गर्नेलाई पनि माया गरेर साथी अथवा मेरो फ्रेन्ड बनाउन चाहन्छु म। कोही कसैले त्यस्तो एकदम अपराधै सोचेर मसँग साथी बन्न मन लागिरहेछ भने आउनुहोस्, म तपाईँलाई माफी पनि दिने नै छु। यति भन्दै सहकारी काण्ड नेपालमा अनि प्रधानमन्त्रीले विश्वासको मत लिनुभएको छ। विश्वासको मत जबरजस्ती लिनुभएको छ प्रधानमन्त्री प्रचण्डले। त्यो विश्वासको मत नेपालका नेताका लागि, प्रचण्ड नेताको लागि घातक पनि हुनेछ। हुन त निकै नै बहादुरी तरिकाले उहाँले लडाएरै जनतालाई उठाएरै चाहिँ लिनुभएको छ। काङ्ग्रेसहरू एकातिर मुर्दाबाद, रवि लामिछाने मुर्दाबाद, सहकारी ठग मुर्दाबाद भनेर उनले भनिरहेका थिए भने अर्कोतिर उहाँहरू आफ्नो सभामुखले आफ्नो कार्यक्रमलाई अगाडि बढाएर निकै नै प्रयास जारी राखि नै राख्नु भएको थियो। निकै नै हाँसोको पात्र र विश्वमै नम्बर 1 यस्तो काण्ड हामीले कहीँ देखेकै थिएन, नेपालमा देखियो र धन्य धन्य कुर्सी हानाहानका स्थिति पनि आउन सक्छ जस्तो लाग्छ। यस्तै भयो भने अब राम्रा दिन सुरु छैनन्। राजनीतिक दलका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। काङ्ग्रेसका नेताहरूलाई अग्रिम शुभकामना पनि, किनभने तपाईँहरू हिन्दू अधिराज्यको पक्षमा बुलन्द आवाज बोलिदिनुहोस्, तपाईँहरूको जित बढी हुन्छ, तपाईँहरूलाई जनताले साथ दिनेछन्। मैले यहीँबाट जानकारी दिएँ, म कुनै पार्टीको झोले हुइनँ। हिन्दू अधिराज्य बेचेर खाएको, जनतालाई नसोधिकन संविधान ल्याएको, हिन्दू निरपेक्ष बनाएको, हिन्दू धर्म बेचिएको, विदेशीको सल्लाह सुझावमा तपाईँहरू अगाडि बढेका, यो सबै फल तपाईँहरूले आज भोग्दै हुनुहुन्छ। जुन देशमा धर्म मानिँदैन त्यो देशमा राजनीति पनि चल्दैन, त्यहाँका जनतालाई पनि सुख हुँदैन। मेरो देशमा धर्म मानिएको छैन। मेरो देश तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि हो। भगवानको भूमिलाई हेर्नुहोस् एउटा नर्क बनाइएको छ। ऋषिमुनिहरूको जन्म भएको देश, विभिन्न अलौकिक शक्तिको उत्पन्न भएको मेरो देशमा आज नर्कको बास भएको छ। त्यसैले मेरा देशमा नेपालीहरू अब चनाखो हुनु जरुरी छ। कसले के गर्यो, कसले के गरेन, कसले कति बोल्यो त्यसको चासो नलिनुहोस्, देश बनाउनतिर लाग्नु। देश बनाउने भनेको राजा हो, राजाको पछि लाग्नुहोस्, राजा ल्याउनुपर्छ। 1 2 3 राजा बिना देश बन्दैन, 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन, 3 बन्दैन साथीहरू। अब यसो भन्दै गर्दा मेरो घाँटीको आन्द्रो नै धन्नै चुडिएला जस्तो भयो। 1 2 3 राजा त जसरी पनि फर्किनुहुन्छ भनेर च्यालेन्ज गरेको माता सविता त अस्ट्रेलियामा गएर बसिछिन् भनेर धेरैले कमेन्ट गरे। मैले यति नै मितिमा राजा फर्किने त बाढी गरेको छुइनँ होला, केही न केही कुराहरू कहिलेकाहीँ टाइटल लेख्न मन लाग्छ, यति नै सालमा फर्क्यो भने त मान्छेले भिडियो हेर्छ, त्यस्तो पनि गरेर कतिजनाले टाइटल बनाएका हुन सक्छन्। मैले पनि बनाउन सकेँ होला, बनाएँ होला, त्यो ठुलो कुरो होइन, तर सुरुवात त भइसक्यो। अब हिन्दू अधिराज्य देशमय, हिन्दू अधिराज्यमय हुन्छ, राजामय हुन्छ। अबको समय राम्रो छ। 2081 83देखि देशले फड्को मार्छ। 84मा के को चुनाव हुनु, नौटङ्की र नाटक देखाउने चोर डाकाहरू जेल पर्छन्। त्यसैले गर्दा अब यिनीहरूका दिन अन्तिम हुन्, खुरापातीहरूका दिन अन्तिम हुन्। अस्ट्रेलियालाई हेर, 46वटा राजतन्त्र भएको 46वटा राज्यलाई हेर, ठुल्ठुला देश कुन कुन देशमा राजतन्त्र छ गुगलमा हेर। म अहिले अस्ट्रेलियामा छु, हेर अनुशासन हेर, रुल अफ the ल हेर। तिमीहरूको जस्तो हाम्रो नेपालमा जस्तो रुल अफ the ल होइन, कानुन पनि पैसामा किन्ने कानुन हुँदैन, कानुन छुट्टै हो, राजनीति छुट्टै हो। सांसदहरूले कानुन बनाउने हो, कानुनमा बस्ने ती वफादार भएर बस्ने ती हाम्रा न्यायाधीशहरूमा महान्यायाधीशहरूले कुनै पनि चोर फटाका कुरा सुनेर पैसामा बार्गेनिङ गरेर कानुन बलात्कारीलाई माफी दिने अथवा बलात्कारीलाई न्याय दिने कानुन हाम्रो कुनै पनि देशमा छैन, हाम्रो नेपालमा छ। अझ महिलाहरू पीडित छन्, कोही नाम चलेको हो, हिरो हो, हिरोनी हो भनेर उसले अपराध गरेर केटी होटेल होटेलमा लाँदा भो, होटेलमा लाँदा भो, अनि रेस्टुरेन्ट लाँदा भो, जुठो खाँदा भो, अर्काको उमेर पुगेको केटी 17 18 20 वर्षे केटीलाई गाडीमा हालेर लाँदा भो, ए जे गर्दा पनि हुन्छ तिमीहरूका देशमा। ल भन, यो मेरो देश हो, तर मलाई आज साँच्चीकै रिस उठेको छ। बलात्कारीलाई माफी दिएको रे, बलात्कारी छुटो रे। हे भगवान, पापीहरू, दुष्टहरू, नरपिचासहरूलाई म केही भन्नु छैन। आज ती बलात्कार पीडित, बलात्कृत पीडित ती महिलाले धरधरी रोएर आफ्नो गाउँ समाजमा हिँडी नसक्नुको अवस्था हुँदै गर्दा बलात्कारीलाई न्याय दिनुपर्ने खेलाडी होस् कि फडारी होस् कि कुनै ज्योतिषी होस् कि कुनै भगवानै किन नहोस्, त्यसलाई जन्मकैदको फाँसीको सजाय हुनुपर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय खेलाडी हो भनेर त्यसले चाहिँ दुनियाँ केटीलाई होटल होटलमा लाँदै यौन शोषण गर्दै त्यसले चाहिँ त्यो के भन्छ बलात्कार गर्दै महिलाहरूलाई आक्रमण गर्दै हिँड्न पाउने अधिकार हो हाम्रो देशको कानुन? अनि हामीले चाहिँ देखेको कुरा बोल्न नआउने, हामी चाहिँ फटा भयो, ठग भयो, लुटेरा भयो, कहाँ ठगेको देख्यौ? तिम्रा बाउ तिम्रा आमाको कहाँ ठगेको छ ल भन, मलाई प्रमाण देऊ। तिम्रो आमाको घर बिगारेँ कि मैले, तिम्रो घर फोरेँ कि मैले, तिम्रो घरमा आऊ कि आऊ, ए मलाई दिनैपर्छ यति देऊ भने कि मैले तिम्रा बाउ तिम्रो आमाको ऋण खाएको छैन मैले, बुझ्यौ नि? मेरो आमाको ऋण खाएँ होला मैले, मेरो दुःख गरेँ होला, तर तिमीलाई पाप चाहिँ ठुलो लाग्छ। ए अपराधीहरू, पापिष्टहरू, रुल अफ the ललाई विश्वास गर्ने भेडाहरू हो। यति भन्छु म, rule of the law, rule of the law पो हुनुपर्छ त हौ देशमा। अस्ट्रेलियालाई हेर न, युकेलाई हेर न, तिमीहरू युरोपलाई हेर न, ठुल्ठुला कुरा गर्छौ, खाडी मुलुक दुबईलाई हेर, मलेसियालाई हेर, कतारलाई हेर, हेर त हेर, अन्य पनि देशलाई हेर। ठुल्ठुला कुरा गरेर नौटङ्की गर्ने नाटकीहरूलाई हामीले भन्नु केही छैन। बलात्कारीले न्याय पायो रे, बलात्कारी थिएन अरे, तिम्रा घरमा छोरी छैनन्? तिम्रा घरमा छोरी हुर्किँदै छन् छैनन्? हो, पछि जो उफ्रिँदैछ नि बुरुक बुरुक तिम्रै छोरीलाई बलात्कार हुन्छ, यो याद गर। भविष्यवाणी ठोकुवा गर्ने मैले, जो जो उफ्रिँदै थिए आमामामा कट्टैभरि एउटा गरिबको छोरी, बाउ पनि कहाँ छ अर्को ल्याएको रे, आमाले पनि अर्को हेपेको हो यो हेपेको हो यो, अति होइन यो। कोही पनि छोरी हेर्नुहोस् त, गौशाला 26 भनिया छ अथवा 23 भनिया छ। हे भगवान्, म पनि नारी हो क्या, म पनि छोरी हो, मेरो पनि मन छ, मलाई पनि मन दुख्छ। कोही केटा नरपिचासहरूले, कोही पनि केटाले मलाई अगाडि हेरेको मलाई त मन पर्दैन, ठोकिदिनु ती पड्काइदिनु जस्तो मलाई लाग्छ भने आफै बुझ, नरपिचासहरू हो, बलात्कारीका पिपासुहरू हो। यो याद गर तिमीहरूले त्यो छोरी चेलीलाई उखपात गरेर तिमीहरूको आफ्नो के भन्छ यौन चाहना पुरा गर्ने एउटा तिम्रो थाङ्नो होइन, महिलाहरू थाङ्नो होइन, एउटा कपडा होइन, थाङ्नो होइन। याद गर, तिमीहरूको छोरी छन्, तिमीहरू नारा जुलुस गरेर हिँड्ने महिलाहरू हो, याद गर तिम्रा घरमा पनि छोरी छन्। तर म रातभरि मलाई निन्द्रा लागेन, साह्रै चिन्ता लाग्यो, साह्रै पिर पर्यो। हेर्नुहोस् त साथीहरू, 8 वर्षको सजाय भन्नु फेरि अनि हल्ला आयो रवि लामिछाने गृहमन्त्री भयो भनेर न्याय दिनुपर्ने। आमामामा, अरे बाबा, 5वटा बिहे गर्दा पनि भगवान्, 4वटा बिहे गर्दा पनि भगवान्, अनि नाबालिगलाई बलात्कार गर्दा पनि भगवान्, आफ्नो यौन तृप्त इच्छा चाहना पुरा गर्ने पापिष्ट दुष्ट यस्ता पापीको अनुहार हेर्नु नपरोस्। हाम्रो अगाडि यस्ता पापीको अनुहार नआओस्। यस्ता पापीहरूलाई जहाँ भेट्यो ती भगवान्ले सजाय दिनुहुनेछ। म यो भन्न चाहन्छु, म पनि नारी हो कि, मेरो पनि घरमा भोलि छोरी चेलीहरू होलान्, म पनि छोरी हो। कसैले छोरीमाथि नि आँखा लाउँछ भने नि त्यसलाई भगवान्ले पनि सजाय दिनुहुन्छ। त तिमीलाई नि, तिमी फटा, तिमी पापीलाई कानुनले दिएनछ। यो घोर कलियुगमा कानुनले दिएनछ, भगवान्ले दिनुहुन्छ। हेर्दै जाऊ, यही जुनीमा तिमीले यति धेरै नर्कमा तिम्रो बास हुनुपर्छ। यो कुरा याद गर पापीहरू हो। आज न्यायालय पैसाले किनिन्छ। त्यो गरिबको छ त केही छ केही? याद गर, गरिबका छोराछोरी मरिरहेछन् बलात्कार। निर्मला पन्त खोइ, अर्को खोइ, अर्को खोइ, के सपना बिको खोइ, अर्को खोइ, रञ्जना भन्ने खोइ, खोइ न्याय पाएको के तिनीहरूले? महिलाहरू यत्तिकै कुहिएर मर्नु, एक्लै हिँडी नसक्नु छ, कुम ठोकिएर हत्या हुन्छ, आँखा झिम्काउँदा पुलिसको हत्या हुन्छ मेरो देशमा। मेरो देशमा कानुन यही हो। मेरो देशमा बोल्दा तँलाई सिद्ध्याइदिन्छु भन्छ। अरे बाबा तेरो यस्तो छ, ग्रह यस्तो छ है, मैले यस्तो देखेँ भन्दा मलाई सिद्ध्याउनु पर्ने? मैले के पाप गरेँ? के ठुलो पाप गरेँ मैले? मैले के ठुलो अपराध गरेँ? म सहकारी ठग हुँ, ओ म घुसिया हुँ, म पापी हुँ। यो कुरा याद गर तिमीहरू। यो इन्टरभ्यू काहीँ सेयर गरिदिनु होला प्लिज, कृपया। बलात्कारी ती नरपिचासहरूलाई, बलात्कारीहरूलाई, बलात्कारीको ट्याग लगाउनेलाई हामी भगवान मान्दैनौँ। एक भगवान मान्दैनौँ, दुई भगवान मान्दैनौँ, तीन भगवान मान्दैनौँ। त्यसले अमृतै किन नल्याओस्, नेपालै किन नबनाओस्, सुनै सुनको घर सबैको किन नहोस्, हामी मान्दैनौँ साथीहरू। पैसाभन्दा ठुलो कुरो इज्जत हो, इमान हो, संस्कार हो। आज कोही कसैको छोरीलाई नि होटल होटल लगेर सबै समीक्षा जस्तो हुन्नन्। समीक्षा अधिकारीलाई हेर्नुहोस् त कस्तो बनाएको थियो अस्ति। समीक्षाको बारेमा बोल्दा सविता आचार्यलाई कति धेरै गाली गरेको थियो। रवि लामिछाने भन्ने मान्छेको बारेमा बोल्दा कति गाली गर्यो। तिमीहरूले आज पाप झलझली भोग्दैछौ, देख्दैछौ, देख्दैछौ। याद गर, याद गर, दिमागमा राख। तिमीहरूको रविलाई प्रधानमन्त्री बनाइदेऊ, भर्खरै बनाइदेऊ, सहकारी ठगहरूलाई बनाइदेऊ त अहिले भर्खरै। सहकारीको ट्याग के हामी हो? हामीलाई लागेको छ ट्याग?
हाम्रो मान्छे मर्या छ हाम्रो घरबाट, हाम्रो नाम लिएर मान्छे मर्या छ, हामीले दुई चारवटा बिहा गरेर हामीलाई आएको छ, अनि सहकारी ठगको ट्याग हामीलाई लागेको छ। यस्ता कुरा म च्यालेन्ज दिन्छु। म यो चोर अम्लो यसरी फर्काएर बोल्दैछु, मलाई माफ दिनुहुन्छ, के के गर्नुहुन्छ थाहा छैन। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे सविता आचार्य हो। पहिला जस्तै नि 15 वर्ष अगाडि जस्तो बोल्न नसकौँला म, 10 वर्ष अगाडि जस्तो नसकौँला, मेरो शरीर कमजोर हुँदै गयो। तर म नि अहिले पनि म 2-4 वर्ष अगाडि जस्तो बोल्न नसकौँला। युट्युबे बोलाएर नि पैसा दिएर बोल्ने माता होइन ल, म पैसा लिएर दिएर बोल्ने माता होइन। मलाई चर्चा जानु छैन, तिमीहरू चर्चित हुनु छैन मलाई। म विश्व भ्रमण गरिसकेको मान्छे, म त्यसै ठुलो भइसकेको मान्छे, तिमीले मलाई ठुलो बनाएको होइन। मेरो काम गरेर मैले पुण्य कर्म गरेर अरूको मन जितेर भविष्यवाणी गरेर फल मिलेर मान्छेहरूले विश्वास गरेको हो। मलाई आशीर्वाद लिए पनि पुग्छ, हेराउन आउनु पर्दैन, पैसा दक्षिणा चलाउनु पर्दैन, मलाई केही दिनु पर्दैन, 1 रुपियाँ नदेऊ, खान नपाएको दुःख खाते होइन म, यो याद गर। तर खातेको जीवन जिएको पनि छुइनँ मैले। राम्रै लुगा लाएर जन्मिएदेखि अहिले बुढेसकालसम्म राम्रै लुगा लाएर मर्छु, मर्नेछु। कुनै हालतमा मेरो जीवनमा दुःख हुँदैन। तिमीले मेरो चिन्ता नगर्नु, खातेपातेहरूका भेडा बाख्राहरूले मलाई यो कुरा मेरो चिन्ता नगर, म यति नै भन्छु तिमीहरूलाई। तर यस्ता नाबालिगलाई लगेर बलात्कार गर्ने, दुईटा नागरिकता थाहा छैन त मलाई भन्ने, औ मेरो देशमा दुईटा नागरिकता हुन्छ, मेरो देशमा दुईटा पासपोर्ट बोक्न मिल्छ, मेरो देशमा एउटा आफूले चलाएका दुई चारवटा फोन त लान के हो कसो हो भन्दैछन्, एउटा फोन यसो नयाँ बोकेर किनेर लगौँ न भन्दा डराउनु पर्ने छ। मेरो देशमा दुईटा नागरिकता, इलिगल क्रिमिनल, आमामामामा, मेरो देश त त्यस्तो हो नि। सिस्टम थाहा नहुने मान्छेले देश बनाउँछु भनेर आउँछ, बाजा बजाउँदै कुर्लिन्छ युट्युबमा, टेलिभिजनमा कुर्लिन्छ। बाबारे ठाकुर हो, ठुला बडाहरूको नै छ दिन दया दुखी, अब हाम्रो त के हुनु र होइन र साथीहरू। त्यसैले मेरो सत्य बोली यही हो, रवि लामिछानेबाट विश्वास गर्नु, यो एबिसिडी कोकोबाट विश्वास गर्नु हावा कुरो हो। एउटा बालेन्द्रको अलिकति भर हो, अब बालेन्द्र शाहले पनि अझै जुक्ति लिएर अझै गरे अझै राम्रो छ, तर राजा नै हो, राजा नआई देश बन्दैन, राजा नआई देश सुध्रिँदैन, जनतालाई सुख हुँदैन। फेरि अब एकचोटि राजा देशमा आउनुपर्छ। राजतन्त्र भएका देश हेर्नुहोस्, 46-47वटा राज्य विश्व छ, विश्वका 46-47वटा देशहरू छन्, ती देशमा गएर हेर्नुहोस्, प्रगति हेर्नुहोस्, उन्नति हेर्नुहोस्, त्यहाँको सिस्टम हेर्नुहोस्। मेरो देश जस्तो पैसामा बेच्ने न्यायालय हुँदैन, मेरो देश जस्तो बलात्कारीलाई न्याय दिने देश होइन, मेरो देश जस्तो महिलाहरू दुखी हुनुपर्ने, महिलाहरू तल पर्नुपर्ने, महिलाहरू चाहिँ जहिले पनि थाङ्नो हुनुपर्ने मेरो देश होइन। याद गर, महिलाको राज्य हुनुपर्छ, महिलाहरूले अघि बढ्नुपर्छ। 50% भनेको थियो, के को 50%? कतिजना सिडिओ छन् मेरो देशमा महिलाहरू, कतिजना पुरुष सिडिओ छन् हिसाब गरेको छ, कतिजना मेयर छन् हिसाब गर्नुभयो, कतिजना वडा अध्यक्ष छन् हिसाब गर्नुभएको छ, कतिजना सांसद छन्, कतिजना सांसद महिला छन् पुरुष छन् हिसाब गर्नुभएको छ साथी तपाईँले, कतिजना कर्मचारी छन् बराबरी छन् महिला र पुरुष, ल भन्नु, कतिजना हाकिमहरू छन्, हाकिम भएको ठाउँमा कतिजना ठाउँमा सिडिओहरू छन् देख्नु भएको छ, कतिजना डक्टरहरू छन्, कतिजना पाइलटहरू छन्। आर्मीहरूमै हेर्नुहोस्, प्रहरीमै हेर्नुहोस्, प्रहरी प्रमुख महिलाहरू हुन सक्दैनन्, हुन हुन हाँटेकालाई तल पारिदिने, तल झारिदिने, खुत्रुङ्ग बनाइदिने, अरे बाबा दाँतमा ढुङ्गा लगाइदिने हो। त्यसले गर्दाखेरि महिलाहरू के कम छन्? महिलाहरू अनुहार हेरेर भविष्यवाणी गर्छन्। आज हो सविता आचार्य आएको, तिम्रो हल्ला सुनेर आएको हो, तिम्रो कुरो सुनेर भविष्यवाणी गर्ने मान्छे हो म। बच्चादेखि हो बरु अहिले सबै कुरा भने नपुग्लान्, बच्चामा त नि फरर र तिम्रो यस्तो, तिम्रो उस्तो, तिम्रो यस्तो, तिम्रो यस्तो, साराका सारा बताउने मान्छे हो म। यहीँ अस्ट्रेलियामै मनोरञ्जन गुरागाई हुनुहुन्छ एकजना पत्रकार दाई, उहाँले भन्दै हुनुहुन्थ्यो, अरे बाबा त्यस्तै छ अझै हजुरमा शक्ति, म त डराएको छु तपाईँसँग भेट्न, म अहिले ताजमनिया के के भन्ने ठाउँमा छु भन्नुभयो, अब यसपालि भेट्न हुने भयो भन्ने भयो, राम राम बताउँदै हुनुहुन्थ्यो, म त तर्सिन्छु तपाईँसँग भन्दै हुनुहुन्थ्यो। हो त, मन पवित्र भएर आएका छन् भने सबै पुग्छ, छैन पाप मन सोचेर आएको छन् भने पुग्दैन, दुई चारवटा कुरा पुग्लान्, सबै नपुग्लान् क्या। सबै म भगवान् होइन, मैले पूजा गर न, मलाई आऊ न, दक्षिणा चढाऊ न, फुलमाला लगाइदेऊ न, खादा लगाइदेऊ न भनेको छु। त्यस्तै देखाउने हो भने त कति आउँछन्, कति खादा लिएर आउँछन्, मैले गर्न सक्थेँ होला नि। म नौटङ्की होइन, नाटक होइन, स्ट्यान्डबाजी होइन म। ओके, यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्टको लागि धन्यवाद छ। जोसुकै ठुलो होस्, भगवान होस्, बलात्कारी बलात्कारी नै हुन्छ, अपराधी अपराधी नै हुन्छ, ठग ठगै हुन्छ। त्यसैले गर्दा हामी सामान्य आफ्नो गरी खानेलाई ठग भन्नलाई तिम्रो आमाले तिम्रो बाउले दिएको छ ठेक्का। यति भन्दै अब अन्तिममा म फेरि केही नभनिकन बिदा हुन्छु। हस्त नमस्ते। अस्ट्रेलियाबाट बोल्दैछु अहिले म, तर साह्रै नै चित्त दुखेको छ मेरो देशको पीडा, मेरो देशको समस्या, मेरो देशका राजनीतिक अडचनहरू, बाधाहरू देखेर। छिटोभन्दा छिटो मेरो देशमा सैनिकले कु गरेर राजा फर्काउनुपर्छ। 2047को संविधान नेपाललाई फलिफाप्छ। यी चोड्डाका ठगहरूलाई यी यसो गरेर जन्म फाँसीको सजाय दिनुपर्छ भन्दै म बिदा भएँ। हस्त नमस्ते, बाई बाई।